यो कहानी हो संसारमा सबैभन्दा क्रूर र खतरनाक शासक चङ्गेज खानको, जसले जिन्दगीमा कुनै युद्ध हारेनन्। निर्दय ज्याजती ज्याद्रो शासकको बारेमा कुरा आउँदा चङ्गेज खानको नाम सबैभन्दा पहिलो आउँछ।
केही समयसम्म उसका परिवार र चङ्गेज खान जङ्गलमा मानौ यताउता भड्किँदै रहे। एक दिन चङ्गेजका आमा होइलनले उसको हात हेर्दै भनिन्, तेरो खुनको दाँत फिक्का भयो, अब के हामी यसरी नै जङ्गलमै यताउता भौतारिरहने? तब चङ्गेज खानले एउटा धारिलो पत्थर उठाएर आफ्नो हत्केलामा गहिरो निशानी बनाउँदै बोल्यो, किनकि जुन क्षेत्र हामीबाट खोसियो म त्योभन्दा कैयौँ गुणा ठुलो साम्राज्य फैलाउँछु। यो मेरो बाचा भयो। तपाईँलाई भनेर म बाचा बाँधे आमासँग चङ्गेज खानले जङ्गलमै एउटा घर बनाए र चङ्गेजको एउटा सानो भाइ पनि थियो, बेलगुटली नाम हो। उसले भन्ने गर्थ्यो, म उमेरमा तपाईँभन्दा ठुलो हुँ, म यस घरको मुखिया हुँ भन्ने गर्थ्यो। र एक दिन यसै विषयमा बहस हुँदै थियो, तब चङ्गेज उसको हत्या गरिदिए र त्यसपछि उसले आफ्नो मुखिया आफैलाई घोषणा गरे। समयको चक्रसँगै चङ्गेज खान आफ्नो छेउछाउको इलाकामा भाइहरूसँग मिलेर लुट्न थाले र त्यो क्षेत्रलाई आफ्नो कब्जा लिँदै अघि बढ्न थाल्यो। 20 वर्ष पुग्दा नपुग्दै आफ्नो छेउछाउको ठुलो स्थान ओगट्न सफल भइसकेको थियो। उसको वरपर जो जो आउँथे ती मानिसहरूसँग ट्याक्स असोल्न थाल्यो। साथै उसले आफ्नो सेना बनाउन थाल्यो, घोडा एकट्ठा गर्यो, हतियार एकट्ठा गर्यो, छेउछाउको मानिसलाई आफ्नो साथ मिलाउन थाल्यो र तिनीहरूलाई सैनिक बनाउन तालिम दिन थाल्यो। उसले सानो सानो इलाकासँगै हातेमालो गरी लुट्न पनि थाले, जो काका होतुल्ला खानको देखि वाक्क भएका थिए। उसले सबैलाई आफूसँग मिलाएर तिनीहरूले पनि आफ्नो थोरै थोरै सैनिक चङ्गेज खानलाई दिए र त्यसै ताका आफ्नो बालाकालको मित्र जमुखा करेट नामको स्थानको अधिकारी थियो र त्यो समय जमुखा जदरान नामको शासकको मुखिया थियो। जमुखालाई पनि यही लाग्थ्यो उसको पिताको समय ठुलो भूभाग ओगटेको थियो। यसुकैको मृत्युपछि उसको परिवारले सबै मारिदिए। जब उसलाई थाहा भयो बालाकालको साथी जिउँदैछ भनेर, तब उसले आफ्नो साथीलाई साथ दिने निर्णय गरे र आफ्नो 20,000 सैनिक पनि उसलाई दिए। अब सेनाको कमी थिएन चङ्गेज खानलाई। तब ऊ बोजुलातर्फ बढ्न थाल्यो र त्यो कुरा आफ्नो काका होतुल्ला खानले थाहा पाए। तब आफ्नो परिवार लिएर त्यहाँबाट भागे। अब युद्ध बिना चङ्गेज खानको बोजुङमाथि अधिकार प्राप्त गरे। बोजुङका जनता चङ्गेज खान फर्केर आउँदा धेरै खुसी भए। जमौरीहरूको मित्रता चङ्गेज खानलाई ठुलो काम आयो। जमुखाका मानिस र बोजुङका मानिसले एक समारोह आयोजना गरे र त्यो समारोहमा चङ्गेज खानको नाम गेङ्गिस खानको नाम दिए र खागानका उपाधि पनि दिए, जसको मतलब हुन्छ सबैभन्दा ठुलो खाग। समारोहमा आएका अधिकारीहरूले भविष्यमा गङ्गेज खानलाई साथ दिने निर्णय गरे र यो समारोह चङ्गेज खानको पत्नी भोल्टा पनि आएकी थिए र भोल्टाका पिता डेसिचन पनि आएका थिए। डेसिचनले चङ्गेज खानलाई भने केही दिनको लागि छोरी भोल्टालाई आफूसँग लान चाहन्छु भनेका थिए र चङ्गेज खानले पनि हुन्छ भनेर स्वीकृत गरेका थिए। र समारोहपछि आफ्नो छोरीलाई भोल्टालाई लिएर आफ्नो घरतर्फ लागे, तर बीच बाटोमा मर्केटी बासी सैनिकहरूले घेरे र दुवै बीचमा लडाइँ भयो। त्यो लडाइँमा देसिचेको मृत्यु भयो र चङ्गेजकी पत्नी भोल्टालाई आफूसँगै लिएर गए। मार्केटका इलाकाका मानिसहरू रिसाएका थिए, चङ्गेजलाई किन खागानको उपाधि दिए भनेर।
अब चङ्गेज खान पनि बोधविन आइसकेका थिए। जब उसलाई थाहा भयो उसको श्रीमती अपहरण भयो भनेर, तब उसले आफ्नो सेनाको साथ मार्केटका माथि हमला गरे र यस लडाईँमा पनि उसको साथी र उसको सेनाले लडाईँ गर्न साथ दिए। जब चङ्गेज मार्केटमाथि प्रवेश गरे, कि त चङ्गेजलाई साथ दिए कि त चङ्गेजको हातबाट मरे र यसरी अघि बढे। चङ्गेजले आफ्नो श्रीमतीलाई छुटाएर फर्काइल्याए र बोजिङ फर्केर गए। त्यसैगरी बोजिङमा पुगिसकेपछि भोल्टाले चङ्गेज खानलाई बताए, मार्केटको एक शासकको बच्चाको आमा बन्नेवाला छु भनेर। यो कुराले चङ्गेज खान रिसाएन। उसले भविष्यको बारेमा सोच्यो र यो कुरालाई कसैसँग लुकाएन र उसले अझ मार्केटका शासकलाई पनि यो सन्देश पठायो र भन्यो, तेरो सन्तान मरेको छैन, अझै जिउँदो छ भनेर, तेरो सन्तानलाई आफ्नै सन्तान जस्तै पाल्छु भनेर। मार्केट राज्यलाई आफ्नो राज्यमा मिलाउन चाहन्थ्यो चङ्गेज खानले। चङ्गेज खान र जमुखा र कतेराका मान्छेहरूले मार्केटका राजालाई घृणा गर्थे, तर उनीहरूलाई यो कुरा थाहा भयो चङ्गेज खान मार्केटका सन्तानलाई जन्म दिँदैछन् भनेर, तर पालन पोषण गर्दैछन् भनेर धेरै रिसाए र अरू स्थानीय जमुखाले चङ्गेज खानसँग टाढा हुन थाले। समय बित्दै गयो। सन् 1183 र सन् 1201 सम्म 18 वर्ष भइसकेको थियो, जहाँ चङ्गेजले आफ्नो राज्य धेरै विस्तार गरिसकेका थिए, नयाँ नयाँ क्षेत्रलाई आफ्नो अधीनमा पारिसकेका थिए र उता उसको साथी जमुकाले पनि ठुलो भूभाग आफ्नो क्षेत्रमा सामेल गराइसकेको थियो। सन् 1201 मा दुवै एकदमै शक्तिशाली राज्य भयो, तर चङ्गेज खानको शक्ति कोरेजको शक्तिभन्दा धेरै गुणा ठुलो थियो। उनीहरू दुई राज्य अघि कुनै तेस्रो शक्तिशाली राज्य खडा हुनै सकेन। चङ्गेज खानको कहानी अगाडि बढाउन अघि तपाईले यो कुरा जान्न अति नै आवश्यकता छ, किनकि चङ्गेज खान कस्तो खालको शासक थियो, ऊभित्र कुनै कुरा एकदमै राम्रो थिए, त्यो भविष्यमा सबैभन्दा ठुलो साम्राज्यको शासक बन्न लायकको थियो। उसले जो योग्य छ त्यसमा विश्वास गर्ने खालको थिए उनी, र जो योग्य छ त्यसलाई सम्मान दिन जान्दथ्यो र आफ्नो राज्यमा एउटा राम्रो ओहदा दिएका थिए। जो पहिलादेखि हजुरबाउ पछि बाउ, बाउको पछि छोरा भन्ने प्रथा अन्त गरेका थिए चङ्गेज खानले। योग्य व्यक्तिलाई माथि उठाउने अवसर दियो चङ्गेज खानले। जसले उसको विरोध गर्थे उनीलाई उनको राज्यबाट बाहिर जाने निर्देशन गर्थे चङ्गेज खानले। यसरी उनले आन्तरिक विद्रोह र साजिसको अन्त गरिदिए। भन्नुपर्दा चङ्गेज शक्तिशाली क्रूर निरङ्कुश शासक थिए, तर उनले आफ्ना आफन्त भाइहरूलाई पुरा खुब खुसी राख्न कोसिस गर्थे। जुन नयाँ क्षेत्र जित्दथ्यो आफ्नो भाइ र आफन्तलाई सम्मान गर्दै दिन्थे। उसको टाढाको सोचाइ नै गजबको थियो। एक त उसले जितेका सबै आफन्त विश्वासयोग्य भाइहरूलाई सबै ठाउँ बाँडिदिन्थे र तिनका शासक बनाउँथे र ती सबै क्षेत्रमा तर आफूले नै नियन्त्रण गरिरहन्थे। पहिला पहिला जितेका सबै राष्ट्र खजना राष्ट्रिय कोषमा जान्थ्यो, तर यो प्रथा चङ्गेज खानले बदलिदिए र जितेका खजना आफ्नो सैनिक र आफ्ना मानिसहरूमा बाँडिदिन्थे। चङ्गेज खान आफ्नो सल्लाहकारको कुरा मान्दथे र उनको सल्लाहकारले भनेअनुसार मात्र हिँड्थे। अहिलेसम्म तपाईहरूले थाहा पाउनुभयो, मङ्गोल एक स्थानको मुखियाले मङ्गोल साम्राज्यको स्थापना गरे। चङ्गेज खानको नेक्स्ट एपिसोड यो जान्ने छौँ कि कसरी पृथ्वीको 22% भूभागलाई जित्यो र किन उसलाई क्रूर निरङ्कुश शासन भनेर जान्दछन्। अर्को एपिसोडमा हेर्न अघि तपाईलाई यो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र बेल आइकन घन्टी बजाउन पनि नभुल्नुहोला भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you so much.